स्वागत छ नेपाल नागरिक खबरमा।
धन्यवाद।
तपाईँको परिचय पाउँ।
मेरो नाम जमुना।
तपाईँको त्यो 15-16 वर्ष उमेरमा तपाईँ कस्तो रूप हुनुहुन्थ्यो? एक्चुअली तपाईँको बारेमा केही जानकारी पाउन तपाईँको दर्शकले, जनताले।
मेरो त्यो पहिलाको रूप र अहिलेको रूपसँग लामो समयदेखि जुन कुरो मिडियादै लगेर एउटा युट्युब युजर सानसाना अहिलेका बन्दै गरेका युवा साथीहरू छन्, उहाँहरू सबैले चाहिँ कम्प्लेन गर्नुभएको छ। ए मेरो पहिलाको फोटो र अहिलेको फोटोलाई जोड्नु भएको छ। म युवा चाहिँ भर्खर युवा शक्तिसँग
किशोरी अवस्थाको बेलामा चाहिँ तपाईँ एकदम राम्रै हुनुहुन्थ्यो, कति राम्रो हुनुहुन्थ्यो बयान गर्ने सकिँदैन। अहिलेको अवस्था हेर्दाखेरि तपाईँ धेरै त्यो भनौँ दुःख, कष्ट, पीडा, धोकाबाट चाहिँ गुज्रेर चाहिँ आजको दिन माइती घर मण्डलामा आएर चाहिँ धरना दिनुपर्ने अवस्था छ। जस्तै तपाईँको यो जवानी उमेरको बेलामा चाहिँ तपाईँ चाहिँ एउटा लोकगीत पनि गाउनु हुँदो रहेछ, गायिका पनि हुनुहुँदो रहेछ, तपाईँमा चाहिँ एउटा कलाकारको एउटा बास पनि रहेछ। त्यो अवस्थामा तपाईँको कसरी दिन चलिरहेको थियो त्यो पहिलाको विगतका दिनमा?
त्यो विगतलाई चाहिँ मैले सम्झिन सक्दिनँ।
हजुर,
मेरो विगत छुट्टै थियो। म आफ्नै खुसीमा रमाएँ, म केही कुराको कमी थिएन मलाई।
भन्नुहोस् न। हजुर
अहिले जब यो एउटा अपराधीको दृष्टिकोणमा परेँ, यो छ भित्री पनि बसेँ, अहिले सडकसम्म पुगेँ।
हजुर।
मेरो आफ्नै कुरा
जुन युवा अवस्थाको बेलामा तपाईँ चाहिँ मम्मी ड्याडीसँग पनि बस्नुहुन्थ्यो होला होइन? त्यो अवस्थाको बारेमा केही जानकारी पाउँ।
मेरो मम्मी ड्याडी चाहिँ, मेरो ड्याडी चाहिँ म 14 वर्षको हुँदा बित्नुभयो।
ए, बुवाको चाहिँ 14 वर्ष उमेरमा डेथ हुनुभएको?
ड्याडी चाहिँ 14 वर्षको हुँदा बित्नुभयो, मम्मी चाहिँ अलिक पछि बित्नुभयो।
ए ए,
हामी भाइ बहिनी थियौँ,
कतिजना हुनुहुन्थ्यो भाइ बहिनीहरू तपाईँ?
6जना थियौँ, 3जना भाइ 1जना बहिनी।
ए, 3जना भाइ 3जना बहिनी, दिदी बहिनी। हजुर।
हामी एकअर्कोको सबल नै हामी भाइ बहिनी थियौँ। किनकि हामी कसैले मागेर खाएन, कसैसँग छाप टाढिदिनु
भन्नाले तपाईँ आफ्नै खुट्टामा उभिएर चाहिँ सक्षम हुनुहुन्थ्यो, जस कमाएर खाने सक्ने त्यो क्षमता थियो तपाईँकोमा, कसैको अगाडि हात फैलाएर खानुपर्ने आवश्यकता थिएन।
हामी चाहिँ हजुर
भन्नाले अहिलेको तपाईँ त्यो भाइ बहिनीहरू कहाँ छ त?
सबैजना आफ्नो आफ्नो क्षेत्रमा छ, सबैको आफ्नो जागिर
ए, आफ्नो आफ्नो क्षेत्रमा जागिर।
छ, सबैले आफ्नो आफ्नो गरिरहेको छ।
अनि जुन गायन क्षेत्रमा तपाईँले जुन एउटा भनौँ जागिर खाने अवस्थामा चाहिँ त्यहाँ चाहिँ भनौँ न तपाईँको भनौँ न अब यो अहिले जुन कर्णबहादुर मल्लको कसरी भेट भयो त भन्नुहोस् न, यस बारेमा पनि जानकारी गराइदिनुहोस्।
यो त मैले लामो समयदेखि भन्दै आएको छु। एउटा अपराधीको घटना कसरी परेँ, कसरी यो ठाउँसम्म पुगेँ, कसरी म यो ठाउँबाट यो ठाउँसम्म पुगेर मैले न्याय कसरी पाउने भन्ने एउटा कल्पनाको रूपमा मैले त्यसमा बलात्कारीलाई मैले लामो समयदेखि भन्दै आएको छु। धेरै भन्नुपर्ने छैन होला अब।
तपाईँमा र उहाँ कर्ण मल्लको बिचमा चाहिँ कति वर्षसम्म तपाईँको भनौँ न माया प्रेम चलिरह्यो र कुन समयमा तपाईँले चाहिँ धोका पाउनुभयो, त्यो एहसास भयो तपाईँलाई अल्लाह अब चाहिँ मलाई यसले धोका दियो भनेर त्यो महसुस भयो नि पछि? हो त्यो।
त्यो महसुस चाहिँ मलाई भएन, किनकि म लामो समयदेखि एउटा रिलेसनमा परेको थिएँ।
हजुर
उसले हरेक कुराहरू भन्दै आएको थिएँ। अनि अर्को कुरा चाहिँ जब उसको नजरमा म परेँ त्यो समयदेखि चाहिँ म मेरो एउटा कार्यक्रम पनि भएको थियो, एउटा गीत पनि निकालेको थिएँ।
हजुर हजुर हजुर।
उसले प्रतिबन्ध लगाएको
होइन, त्यो प्रतिबन्ध त पछि लगायो होला। तपाईँलाई जुन कर्ण मल्लले जुन माया जालमा फसाउँदाखेरि तपाईँलाई चाहिँ के के उपहार दियो होला, मायाको कुरा गर्यो होला, तपाईँलाई चाहिँ भनौँ न आफ्नो जीवनसाथी बनाउँछु भनेर त्यो शब्दहरू तपाईँलाई व्यक्त गर्यो होला, तपाईँ उसको शब्दबाट चाहिँ तपाईँ मोहित हुनुभयो होला, तपाईँलाई त्यतिखेर तपाईँलाई चाहिँ भनौँ न तपाईँलाई हरेक चिजको चाहिँ पूर्ति गरिदियो होला, जस्तै आकाशको तारा तोडेर ल्याइदिन्छु भन्यो होला, त्यस्तो त्यस्तो भन्छ नि त आजभोलिको केटाहरूले केटी फसाउनुको लागि।
छैन छैन छैन, मलाई त्यस्तो पूर्ति गर्ने केही पनि छैन। उसले त्यही कारणले म यहाँसम्म पुग्नु भयो।
भन्नाले त्यो कर्ण मल्लको चाहिँ पछि बानी थाहा पायो कि यो मान्छे चाहिँ यस्तो रहेछ भनेर। जब माया प्रीति गर्दाखेरि थाहा थिएन, अहिले पनि थाहा छैन।
त्यो मलाई अहिले पनि थाहा छैन, त्यसको बारेमा मलाई अहिले पनि थाहा छैन। अपराधी हो होइन भोलि अदालतले ठहराउला, पहिला पनि थाहा छैन मलाई।
होइन, त्यो त पछिको बाटो हो जुन अहिले कानुनले उसलाई चाहिँ क्र्याप झाप गरिसकेको छ। अब तपाईँको मुद्दा चाहिँ अब अदालतमा पुगिसकेका छन् भने मैले पहिलाका विगतका दिनका कुराहरूको चाहिँ थाहा छैन, विगत त तपाईँले बिर्सिसक्नुभयो।
त्यो विगत मलाई थाहा छैन, विगतमा पनि मैले त्यो विगत के हो कस्तो हो, मैले कसैलाई माया गरेको थिइनँ, मलाई चाहिँ कसैले युज गरेको थियो त्यो कुरा हो।
ए भन्नाले
मैले कसैलाई माया गरेको थिइनँ। त्यो मलाई युज गर्ने मान्छे को हो, कस्तो थियो, विगत के थियो भनेर मैले त्यो सम्झिन सकिनँ।
तपाईँले मलाई युज गर्यो भन्ने क्रममा चाहिँ जसरी तपाईँको त्यो अवस्थामा चाहिँ तपाईँसँग दुईजनाको चाहिँ भनौँ न
माया गरेको भए म यस्तो हुन्छु,
माया तपाईँबाट भएन ऊबाट माया हुँदाखेरि तपाईँहरूले छुट्टै अर्कै रुम लिएर बस्ने पर्ने अवस्था थियो कि या त्यत्तिकै तपाईँको गीत लोकदोहोरी गाउनुहुन्थ्यो, त्यो काम गर्नुहुन्थ्यो र त्यो एउटा तपाईँको भनौँ न अब भुपू भनौँ न त्यो अपराधी भनौँ न उहाँ चाहिँ अब तपाईँलाई भेट्नु मात्रै आउँथ्यो।
म यस्तो थिएँ, यस्तो हुन्थ्यो।
के छ यसको बारेमा जानकारी गराउनुहोस्
त्यो चाहिँ म यसको बारेमा मलाई केही पनि थाहा छैन। त्यो के गर्यो कस्तो गर्यो,
कि तपाईँलाई मोहनी लगाइदियो उहाँले?
मलाई अपराध नगरेको भए म यो ठाउँमा हुन्छु, यस्तो हुन्छु
हुँदैन, त्यो त मैले देखिरहेको छु, तपाईँ अन्यायमा परेको छ, तपाईँ न्यायको लागि त्यो माइती घर मण्डलामा तपाईँ यस्तो महिनौ दिन हुनु लागिसक्यो धरनामा बसेको।
हो। त्यही भएर त्यो बस तपाईँहरूले सोध्नुहोस् कि ऊ चाहिँ एउटा अन्यायमा परेर यो अवस्थासम्म पुगेको, तपाईँले यति सोध्नुहोस्, कसरी अन्यायमा पर्यो भनेर सोध्नुहोस्।
हजुर हजुर, हो, कसरी पर्नुभयो तपाईँ अन्यायमा?
हो, त्यो कसरी अन्यायमा पर्नु भएर कसरी यहाँसम्म पुग्नुभयो भनेर सोध्नुहोस्।
हजुर भन्नुहोस् न,
एउटा अपराधीको नजरबाट बचिन म, बस त्यही हो।
तपाईँले त्यो अपराधीको चुङ्गुलबाट चाहिँ निस्किनु प्रयास गर्नुभयो कि भएन तपाईँ?
लामो समयदेखि गरेँ, त्यो ननिस्किन प्रयास नगरेको भए यो ठाउँमा पुग्दैन थियो होला नि। त्यो अपराधीको नजरबाटै निस्किनाले यो ठाउँमा
जब तपाईँ अपराधीको चङ्गुलमा फसिसकेपछि तपाईँले जुन आफ्नो गायन क्षेत्र पनि मा काम गर्नुलाई वञ्चित गरिदियो, तपाईँलाई हिँडडुल गर्नु पनि वञ्चित गरिदियो भनेपछि तपाईँलाई चाहिँ एउटा चाहिँ सुगालाई चाहिँ पिँजरामा बन्द गरेर राखेको जस्तै तपाईँलाई सुगा बनायो नि त होइन? त्यसबाट तपाईँ चाहिँ कसरी अहिले चाहिँ यो माइती घर मण्डलामा आउनुभयो त?
म त मेरो न्यायको लागि एउटा मैले न्याय खोज्नलाई कहाँ जानुपर्ने रहेछ भनेर त्यो ठाउँ खोज्दै आएँ। जब सडक मेरो लागि सडक
सडकमा त अन्तिम विकल्पमा चाहिँ सडकमा आउनुभयो। त्योभन्दा विगतका दिनमा बिच समयमा चाहिँ तपाईँ जसरी जस्तै कर्णबहादुर मल्लले जुन तपाईँलाई चाहिँ एउटा चाहिँ दासी जस्तै एउटा सुगा पिँजराको सुगा जस्तै बनाउने बेलामा चाहिँ तपाईँलाई उहाँले चाहिँ दमन शोषण नै गर्यो कि तपाईँलाई अलिकति केही तपाईँको भविष्यको लागि तपाईँलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा सपना देख्छ नि मान्छेले, अब तपाईँ हामी चाहिँ अब श्रीमान श्रीमती बनिसकेपछि चाहिँ अब भावीको समय हामी यसरी बिताउँला यसरी गरौँला योजना गर्छ नि त, त्यो योजना गर्यो कि गरेन तपाईँ दुईजनाको बिचमा चाहिँ आपसमा चाहिँ?
शोषण नै छैन। म कसैको केही कुनै कुराको सपना देख्ने मान्छे पनि होइन। म आफ्नो म
अनि तपाईँ कर्णबहादुर मल्लको साथमा चाहिँ कसरी फस्नुभयो त?
कसरी पस्छु कसरी फस्छु मलाई पनि थाहा छैन।
अब धेरै युवतीहरूले भन्छ नि मलाई मोहनी लगाए, मलाई जबरजस्ती गर्यो, मलाई लोभ लालच देखाएर मलाई यसरी नै फसाएर मलाई चङ्गुलमा फसाएर मलाई चाहिँ मेरो जिन्दगी लुट्यो, मेरो जिन्दगी बर्बाद गर्यो भनेर चाहिँ न्यायको लागि सडकमा आएका युवतीहरूको पनि धेरै यस्ता घटनाहरू कहानीहरू हामीले सुनेका छौँ।
मलाई पनि जबरजस्ती गरेको होइन।
भनेपछि तपाईँलाई चाहिँ कर्ण बहादुर मल्लले चाहिँ जुन चाहिँ मायाजालमा पार्दाखेरि तपाईँलाई चाहिँ त्यो कुनै कुराको पनि तपाईँलाई चाहिँ त्यस्तो भनौँ न जानकारी भएन, अनुभवै भएन।
लामो नगर्नु लामो नगर्नु कि यत्रो 5 मिनट गर्नु भने कि यस्तो गर्नुहुन्छ।
मैले खास के सोध्नु लागेको भने विगतका दिनमा तपाईँको विगतका दिनमा जसरी ठिक छ, मैले तपाईँलाई होइन यो तपाईँको अहिले तपाईँ त अहिले भाइरल हुनुभएको छ, तपाईँको बारेमा त तपाईँको दर्शकहरूले जान्न चाहन्छ कि आज तपाईँ यो सडकमा आउनुको कारण के के हो, यो दर्शकले जान्नु चाहेको छ, तपाईँलाई माया गर्ने दर्शकहरूले।
विगतकै सोध्ने हो कि, तर लामो नगर्नु न, सर्टकट गर्नु न 5 मिनट। लामो गर्नु त टाउको दुखिहाल्छ के।
त्यस कारणले म तपाईँको त्यो विगतका दिनका घटनाहरू कसरी गुज्रिनुभयो, यो अवस्थामा कसरी आउनुभयो, तपाईँ युवती भएको बेलामा जवानी भएको बेलामा तपाईँको अवस्था कस्तो थियो हो, त्यो चाहिँ मैले चाहिँ जनतालाई चाहिँ जनताको रिक्वेस्ट आएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँलाई यो सोधपुछ गर्नु लागेको मात्रै हो।
होइन, लामो समयदेखि भनिसकेको छु कि मैले, आज मात्र होइन, म यसरीकन यहाँसम्म पुगेँ सडकसम्म भनिसकेको छु। त्यही भएर लामो इन्टरभ्यू चाहिँ नगर्नुहोस्, बस 5 मिनट। अब
5 मिनट हुन्छ ल।
यहाँ कत्रो भइसक्यो त्यो हो। अब त्यो म बस अपराधीको नजरबाट बच्न सकिनँ, तपाईँ यहाँसम्म त्यो कारणले पुग्नुभयो भनिदिनुहोस्, बस्थ्यो।
भन्नाले तपाईँ अपराधीको नजरबाट बच्न सक्नु भएन। तपाईँ चाहिँ यो चाहिँ माइतीघर मण्डलामा चाहिँ न्यायको लागि चाहिँ तपाईँ चाहिँ धरना अनसन गर्नु भइरहेछ। हामी पनि चाहन्छौँ कि तपाईँ अब न्यायालयबाट चाहिँ चाँडै न्याय पाओस्, इन्साफ पाओस्, त्यो अपराधीलाई चाहिँ दण्ड सजाय होस्। तपाईँको जति पनि यो विगतका दिनमा तपाईँलाई एउटा शोषण दमन अन्याय अत्याचार गरेको छ, तपाईँलाई धेरै नोक्सान हानि पुऱ्याएको छ, त्यसको क्षतिपूर्तिसम्म तपाईँलाई चाहिँ उपलब्ध गराइदियोस् कानुनले र ती अपराधीलाई चाहिँ कडीभन्दा कडी सजाय होस्। हामी पनि यही चाहन्छौँ।
धन्यवाद।
हस् त, धन्यवाद।
लामो नगर्नु कि लामो।